नमस्ते, म मनोज गुरुङ र मसँग हुनुहुन्छ पदम थापा मगर्जी। सर, स्वागत छ तपाईँलाई।
हस्, thank you, thank you.
पदमजीको बारेमा भन्नुपर्दा उहाँले दक्षिण कोरियामा कम्पनीमा काम गर्दै आफ्नो स्टुडियो पनि खोल्नु भएको छ, जहाँ चाहिँ उहाँले म्युजिक रेकर्ड गराउने काम गर्नुहुन्छ र यो चाहिँ सायद कोरियामै पहिलो नेपाली हुनुहुन्छ जसले चाहिँ यसरी स्टुडियो बनाएर दक्षिण कोरियामा गीत गाउने साथीहरूलाई एरेन्ज गर्नेदेखि लिएर उहाँहरूको भोइस रेकर्ड गराउने सबै काम गराइराख्नु भएको छ र एकदमै राम्रो लागेर तपाईँहरूलाई पनि यो बारेमा जानकारी दिउँ भनेर म आएको छु। र तपाईँहरूले गीत रेकर्ड गरौँ भन्ने साथीहरूको लागि साँच्चीको यो खुसीको कुरा हो कि हामी नेपालीसँग नै कोरियामा बसेर गीत रेकर्ड गराउन सक्छौँ। त्यही भएर यसको बारेमा कसरी गरिराख्नु भएको छ पदमजीले हामी कुरा गर्नेछौँ। त्योभन्दा पहिला यो चाहिँ हाम्रो वाइवाई चाउचाउ छ, मेड इन नेपाल। यो चाहिँ हामीलाई ग्लोबल फुड मार्ट सुवनले एउटा उपहार दिनुहोस् भनेर दिनुभएको थियो। यो चाहिँ म पदमजीलाई दिन चाहन्छु सुरुमा। पदमजी है, ल thank you so much, global food मार्टलाई पनि धन्यवाद।
ल, thank you sir, एकदम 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 धन्यवाद। Thank you उहाँहरूलाई पनि।
अनि पदमजी, यसमा तपाईँले कसरी काम सुरु गर्नुभयो होइन, अहिले कस्तो भइरहेछ, थोरै कुरा गरौँ न।
हजुर सर।
स्टुडियो के कस्तो छ?
अहिले यो बारेमा कुरा गर्दा चाहिँ मैले चाहिँ अब म चाहिँ पहिला 2012मा यहाँ आएर अनि 17मा फर्केर फेरि अहिले 22मा आएको।
ओके,
अनि यो चाहिँ किन मैले यो गर्नु पर्यो भन्दा पहिला म नेपालबाट यहाँ आउनुभन्दा अगाडि चाहिँ नेपालमा म म्युजिक क्षेत्रमा थिएँ।
ओके,
अनि 12बाट 17सम्म मैले 5 वर्ष यहाँ काम गर्दाखेरि मैले मेरो जे अनुभवहरू थियो, मैले जे गर्न सकेको थिएँ, त्यो अनुभव चाहिँ मैले यहाँ पुरै निल भयो के, सबै बिर्सेँ के।
ओके,
अनि नेपाल जाँदाखेरि चाहिँ तपाईँको फेरि जिरोबाट सुरु गर्नु पऱ्यो के मैले। अनि त्यो कारणले चाहिँ अनि 5 वर्ष फेरि म अब अलिकति रिकभर गरेँ मैले उता नेपाल गएर। अनि त्यो कारणले चाहिँ अब आएर पनि अब चाहिँ बिर्सिँदो रहेछ, फेरि जिरोदेखि सुरु गर्नुपर्ने रहेछ भनेर सोचेर अनि अहिले चाहिँ अनि मैले चाहिँ अब आउने बित्तिकै फेरि अनि मसँग अब खासै पैसा पनि थिएन आउने बित्तिकै होइन सुरु स्टार्टिङमा।
आउने बित्तिकै।
अनि मैले लोन लिएर अनि मैले सामानहरू सबै जोडेर अनि अहिले गरिरहेको छु, राम्रै भइरहेछ।
ओके, ओके ओके ओके। लगभग कति जति रेकर्ड गराउनु भयो अहिलेसम्म?
अहिले एक्ज्याक्टली त अब थाहा भएन, तर 100 भन्दा नाघिसक्यो होला आज।
ओके, है, 100भन्दा बढी नै भयो।
हजुर, दोहोरीदेखि लिएर होइन, आधुनिक गीतदेखि लिएर पप गीतदेखि लिएर ऱ्यापहरू सबै अहिले पनि गरिरहेको छु। हजुर।
जस्तै कि अब यो रेकर्डिङको कुरामा नेपालमा रेकर्डिङ गर्नु र कोरियामा रेकर्डिङ गर्दाको कुरामा कस्तो भिन्नता छ, त्यो बिचमा साथीहरूको कस्तो अनुभव पाउनु भएको छ?
त्यो चाहिँ भिन्नता चाहिँ हुन्छ, किनभने अब नेपालमा चाहिँ तपाईँको इन्भाइरोमेन्टदेखि लिएर होइन वरपरको अब सबै हुन्छ नि त।
ओके, हो नि,
अब त्यसको अब नेपालमा चाहिँ हामी अब पुरै अब स्पेस लिएर राखेको हुन्छ, पुरै अब इन्जिनियरिङ अब अध्ययन गरेरै अब होइन साउन्डको लागि के चाहिन्छ, यहाँ कस्तो चाहिन्छ भनेर अब रुम रुम धेरै हुन्छ होइन, त्यो भएको कारणले पनि त्यो हुन्छ।
हो, हुन्छ,
तर यहाँ चाहिँ हामी चाहिँ अब त्यो स्पेस चाहिँ हामीले त्यो मेन्टेन गर्नुपर्ने हुन्छ।
ओके,
त्यो कारणले हामीले चाहिँ कोरियामा चाहिँ स्पेसलाई चाहिँ मेन्टेन गरेर हामीले चाहिँ त्यसलाई चाहिँ प्रविधिले चाहिँ स्पेसलाई चाहिँ अलिकति रिप्लेस गर्नुपर्ने हुन्छ।
है,
त्यो भएर यहाँ चाहिँ अब उता हुँदा चाहिँ अब हामीसँग प्रविधि त्यति राम्रो थिएन होइन।
थिएन, यहाँ चाहिँ टेक्नोलोजीको कुरा भयो
अब टेक्नोलोजी चाहिँ अब यहाँ छ, त्यो कारणले जोडेर हेर्न आउँदा उस्तै उस्तै छ, राम्रै छ।
है।
हजुर
त्यही त, यो चाहिँ कस्तो खुसीको कुरा भन्दा कोरियामा अब रहर छ नि त साथीहरूको पनि, म्युजिकमा इच्छा हुने साथीहरू पनि धेरै हुनुहुन्छ, तर गीत रेकर्ड कसरी गर्ने, कहाँ गर्ने, मलाई पनि धेरै फोन आइराख्ने के।
हजुर हजुर, हो हो हजुर।
कति साथीहरू त कोरियनहरूको पनि जानु हुँदो रहेछ, घन्टाको हिसाबले पैसा दियो अनि रेकर्ड गरायो फर्कियो, त्यस्तो पनि गर्नु हुँदो रहेछ। तर तपाईँ त अब म्युजिककै विद्यार्थी भएको हुनाले पनि धेरै कुरा थाहा भयो र आफैले रेकर्ड गराइरहँदा साथीहरूलाई पनि सहयोग हुने भएको हुनाले पनि यो साह्रै राम्रो लाग्यो मलाई पनि। र अन्य साथीहरू पनि कोही गीत रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो पदमजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा फोन नम्बर छ, तपाईँहरूले पदमजीलाई फोन गरेर बुझ्न पनि सक्नुहुनेछ। अनि अरू कस्तो भइरहेछ अहिलेसम्मका गीतहरू रेकर्ड गर्दाको फिडब्याकहरू कस्तो पाउनु भएको छ पदमजी?
फिडब्याकको कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ राम्रै भइरहेछ।
ओके,
अनि तपाईँको हाम्रो के हुन्छ भने अब कोरिया आएपछि चाहिँ हाम्रो चाहिँ सबैभन्दा प्रब्लमको कुरा चाहिँ समयको कुरा हुन्छ।
समय हो।
अब हाम्रै कुरा गर्दा नि हामी अब हाम्रो लगभग एक डेढ वर्षै भयो होला, तर पनि हाम्रो अब समयको कारणले अब मैले नै अब हजुरले पनि टाइम दिन सक्नु भएको थिएन, मैले पनि हजुरलाई अब टाइमको लागि रिक्वेस्ट गर्न पनि सकेको थिइनँ टाइमले गर्दा।
अनि कहिलेदेखि गर्ने भन्थ्यौँ, एक वर्षै डेढ वर्षै भयो। हो।
त्यो कारणले त्यो चाहिँ अलिकति गाह्रो हुन्छ यहाँ कोरियामा। अनि तपाईँको अब काम गरिरहेको हुन्छ हप्ता दिनसम्म होइन, एक दिन बिदा हुन्छ, अनि आफूसँग भएको फिलिङ्सहरू पनि अलिकति मरेर जाने, त्यो चाहिँ अलि डेन्जरै हो, तयारी पनि नपुग्ने होइन, त्यो हुँदो रहेछ।
गुड गुड। तयारी नपुग्ने भनौँ न।
अनि तर के भन्छ भने अब खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै अब म चाहिँ गर्छु भनेर अलिकति प्रण गरेको छ भने चाहिँ सकिन्छ।
जुवाले छेक्दैन है, सकिन्छ। त्यही त, धेरै साथीहरू मलाई नि कति फोन आउँदा मैले पनि पठाइदिएको छु तपाईँकोमा होइन, पदमजीकोमा जानुहोस् रेकर्ड गर्नुहोस् भनेर भनिरहेको छौँ, तपाईँले पनि रेकर्ड गराइदिने राख्नु भएको छ।
हो एकदम।
अनि हाम्रो स्टुडियो कसरी निर्माण गर्नुभयो, तपाईँ त कम्पनीमा काम गर्नुहुन्छ होइन, त्यसको बारेमा थोरै भनिदिनु न।
स्टुडियोको कुरा गर्दाखेरि चाहिँ अब स्टार्टिङमा चाहिँ मैले अब छुट्टै रुम लिएर अब आफै गर्ने स्टार्ट गर्छु भनेर सोचिरहेको थिएँ।
ओके,
तर मेरो जुन मलाई अब हायर गर्नुहुने साहु हुनुहुन्छ, उहाँले चाहिँ उहाँ पनि अलिकति म्युजिकमा अलिकति इन्ट्रेस्टेड हुनुहुँदो रहेछ।
हजुर ए ओके,
अनि अलिकति अब मलाई के लाग्छ भने विश्वमै अब आर्टिस्ट भनेपछि सबैले अलिकति रेस्पेक्ट चाहिँ गर्नुहुँदो रहेछ जस्तो लाग्यो।
ए हो नि हो नि
अनि मलाई अनि साहुले के भन्नुभयो भने अनि ए तिमी आर्टिस्ट हो भने ठिक छ, म तिमीलाई रुम म्यानेज गरिदिन्छु अनि तिमी गर भन्नुभयो। अनि त्यहाँबाट स्टार्ट भयो अनि राम्रै छ।
है। अनि त्यो सामानहरू जोडजाड गर्नको लागि स्टुडियोको लागि कोरियाकै प्रडक्ट युज गर्नुभयो कि अन्तबाट कतै मगाउनु भयो कि, त्यसको बारेमा भनिदिनु न।
यो प्रडक्ट चाहिँ अब मैले चाहिँ अब सुरुमा आउँदाखेरि त्यो अनलाइन कसरी मार्केट होइन किन्ने त्यो पनि मलाई केही थाहा थिएन। अनि मैले चाहिँ अब यो यो सामान चाहियो भनेर मैले त्यो लिस्ट अब त्यो फोटोदेखि लिस्टदेखि सबै मैले साहुलाई दिएँ।
Good good.
अनि साहुले चाहिँ डाइरेक्ट म यहाँ कोरियाबाट किनेको होइन, डाइरेक्ट कम्पनीसँगै ऊ डिल गरेर उतै अब मेरो स्पिकर अब कम्प्युटर होइन जस्तो कोरियामा किनेको होइन, त्यो चाहिँ सबै बाहिरबाट आएको।
ए बाहिरबाट आयो है।
हजुर कम्प्युटर चाहिँ तपाईँको जापानदेखि उहाँले इम्पोर्ट गरिदिनु भयो। अनि त्यो स्पिकर हुन्छ त्यो चाहिँ मैले बिर्सेँ, त्यो चाहिँ बाहिरैबाट।
जस बाहिरबाट आयो सबै भनौँ न। यो चाहिँ हाम्रो ठ्याक्कै लोकेसन साथीहरूले भन्नुपर्दाखेरि कसरी आउने लोकेसनको बारेमा थोरै भनिदिनु तपाईँको।
लोकेसन चाहिँ हाम्रो सुवनदेखि नजिक हुन्छ एकदम, 35 नम्बरको गाडी चढ्यो भने त मेरै उमा सिधै पुग्छ।
ओके, सिधै पुग्छ है,
अनि फारन पनि नजिक हुन्छ तपाईँको।
नजिक फारन र सुवनको बिचमा।
हजुर फोङदाममा हो मेरो चाहिँ, हेबेङदे सारेङबु भन्ने ठाउँमा छ।
ओके,
त्यहाँ त्यो स्टेसनबाट मेरो ठ्याक्कै 2 मिनटमा मेरो उमा पुग्छ, रुममा पुग्छ।
त्यही त एकदमै राम्रो। अनि यो सङ्गीतमा रुचि हुने साथीहरू अब कतिले कति राम्रो गीत गाउनुहुन्छ क्या होइन, धेरै राम्रो गीत गाउने साथीहरू हुनुहुन्छ, तर एउटा कम्पनीको थकानले अब सकिँदैन कि छोडौँ कि भनेर साथीहरू बसिराख्नु भएको छ नि त, ती साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम हो। अब उहाँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने हाम्रो जसले जे भने पनि, जति नै पैसा कमाए पनि होइन, हामी जति नै माथि गए पनि, तर हाम्रो इच्छा भनेको चाहिँ कहिले पनि मार्नु हुँदैन के भन्न चाहन्छु।
इच्छा
अनि अर्को कुरा चाहिँ के भने तपाईँलाई इच्छा, जहाँ इच्छा त्यहाँ उपाय होइन, तपाईँलाई इच्छा छ भने उपाय निस्किन्छ कहीँ न कहीँ।
उपाय निस्किन्छ
त्यसै गरी अब हाम्रो साथीहरू अब यहाँ कति साथीहरू हुनुहुँदो रहेछ क्या, अब रेकर्डिङ गर्न मन पराउने, अनि अब गर्छु भनेर अब पहिला त अब मलाई भेट्नु भएको थिएन, अहिले तपाईँहरू हरेक सबैबाट लिङ्क भएर अब भेट्नुभयो अनि धेरै खुसी हुनुभयो।
है। हो नि हो
अनि कोरियन रेकर्डिङमा जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के हुने रहेछ भने त्यो भाषा प्रब्लम। अब उहाँहरूले त नेपाली भाषा यस्तो हुन्छ भनेर पनि थाहा छैन, नेपाली भाषाको हरेक अब साहित्यिक वर्डहरू हुन्छ, अब कसरी गाउने त्यसको लबाज उनीहरूलाई थाहा हुँदैन।
है।
अनि सुई सुई रेकर्डिङ हान्यो, आफैले हान्यो हिँड्यो।
है है नि होइन,
अनि अब मिक्सिङ गर्दाखेरि अब हरेक कुराहरू त्यो टेक्निकल फल्टहरू आउने के। अनि त्यसपछि कतिपय अवस्थामा चाहिँ मेरो साथीहरूले चाहिँ अब कोरियनमा गरेर पनि फेरि रि-रेकर्डिङ मैले गरेको पनि छु, अवस्था छ एकदम।
फेरि आउनु भएको है। यो गीतकोमा चाहिँ जस्तो भोइस मात्रै रेकर्ड गर्ने हुन्छ कतिपय कुरा, कति एरेन्ज गर्ने होइन, त्यो म्युजिकको टर्म्स त मलाई पनि ठ्याक्कै थाहा छैन। यसमा चाहिँ कतिपय साथीहरूले आफ्नो भोइस मात्रै रेकर्ड गर्छु भन्ने अथवा एरेन्ज नै गर्छु भन्ने त्यस्तो पनि कस्तो कन्डिसन हुँदो रहेछ नि त, यसमा अलिक क्लियर गरिदिनु न।
हजुर हजुर। यसमा चाहिँ अब म्युजिकमा चाहिँ अब अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीले जति पनि गीतहरू सुन्छौँ युट्युबमा होइन, रेडियो टिभीहरूमा, तर हामीले के सोच्छौँ, अब जसले गायो उसैले बनाएको भन्ने सोच्छौँ होइन, तर त्यो होइन, त्यसको पनि अब प्रोसेस छ होइन।
ओके,
अब सबैभन्दा पहिले अब गीत लेख्ने मान्छेले लेख्नु पर्यो, लिरिसिस्टले, त्यसपछि उहाँको काम सक्यो, त्यसपछि अब कम्पोज गर्नु पर्यो, लय निकाल्नु पर्यो, अब उहाँको काम आयो।
ओके, सक्यो।
लय पछाडि एरेन्जमेन्ट भनेको चाहिँ अब सबैले एरेन्जमेन्ट चाहिँ अब बुझ्दैन, धेरैले चाहिँ एरेन्जमेन्ट ए मिलाउने होला, म्यानेजमेन्ट गरिदिने होला भन्ने सोच्छ, त्यो होइन, प्रोग्रामिङ हो क्या।
के रहेछ
अब अहिले चाहिँ अब तपाईँको सबै यो लाइभ साउन्डहरू, गिटार, बाँसुरी होइन, यो हरेक कुरा यो साउन्डहरू छ नि, त्यो चाहिँ अब यो मिडी किबोर्डले चाहिँ अब रिप्लेस गरिदिएको छ क्या।
है।
त्यो कारणले त्यसलाई चाहिँ एरेन्जमेन्ट भन्छ। अनि प्रोग्रामिङ गर्नु पर्यो, त्यसपछि प्रोग्रामिङ गरेपछि अब सबै अब त्यो कम्प्युटरकै साउन्डले मात्रै त काम गर्दैन होइन तपाईँको। त्यसपछि फेरि अब त्यो कम्प्युटरको साउन्डमा के के छ, अब जस्तो लाइभ बाजा हुने फ्लुटहरूमा अनि मादल, ढोलक, तबला, गिटार होइन, अब त्यो हाल्ने बेलामा चाहिँ अब फेरि लाइभ नै हाल्नुपर्छ क्या तपाईँको स्टुडियोमा, एड गर्दै गर्दै जानुपर्छ।
ए, त्यो चाहिँ एड गर्दै जाने है धेरै कुराहरू,
यति गाह्रो छ क्या। जसरी घर बनाउँदाखेरि सबैका आफआफ्नै छ नि त होइन, सबैको आफआफ्नै काम हुन्छ, त्यहाँ पनि त्यस्तै हुन्छ, धेरै मान्छेको काम हुन्छ।
गिट्टा बालुवाहरू थप्न गुड गुड।
त्यसपछि अब म्युजिसियनहरूले बजाउनु भयो, अब त्यसपछि त्यो काम सक्यो, फेरि अब गायकले गाउनु भयो, अब त्यो गाउनु भयो होइन, अनि गाएपछि नि अब सट्ट निकाल्यो त्यो होइन। अनि सबैभन्दा गाह्रो चिज भनेको लास्ट इन्डिङमा मिक्सिङ हो। मिक्सिङमा चाहिँ तपाईँको जसरी अब घर स्टार्टिङमा देख्दाखेरि अब रङ रोगन नगर्दाखेरि कस्तो देखिन्छ होइन, त्यस्तै अब फिक्का देखिन्छ, तर लास्टमा फिनिसिङ गर्दा कति राम्रो क्लियर देख्छ नि, त्यस्तै हुन्छ मिक्सिङ गर्दाखेरि चाहिँ।
गुड गुड। मिक्सिङ गर्ने है
अनि त्यसपछि बल्ल अनि त्यसपछि भिडियोमा जान्छ, भिडियोमा फेरि त्यो अब आफ्नै उसको छुट्टै छ होइन। त्यसपछि अनि लास्टमा चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ त्यो हरेक अब सबै खालका गीत हुन्छ, राम्रा हुन्छ, नराम्रा हुन्छ, गीतहरू प्रायः सबै राम्रै हुन्छ, सबैको मेहनत हुन्छ, सबैले सबैलाई चाहिँ रेस्पेक्ट गरिदिनु हुन अनुरोध पनि गर्दछु।
है, त्यसपछि मेहनत है। त्यही त, यो बडो अब यसमा म्युजिकको टर्म्सहरू कति थाहा नभएको हामीलाई पनि। यसमा अहिले जति पनि तपाईँले भन्नुभयो नि सबै काम यहाँ हुन्छ अथवा केहीको लागि नेपालमै कुरा गर्नुपर्ने कस्तो हुन्छ तपाईँले त्यसरी हेर्दा चाहिँ?
मैले चाहिँ अहिले चाहिँ यहाँ मैले अब लिरिसिस्ट त अब सबै अब अहिले अनलाइनबाटै भइहाल्छ, सबै भइहाल्छ। त्यसपछि एरेन्जमेन्ट पनि मैले आफैले गर्छु, सबै पियानोदेखि लिएर सबै सफ्टवेयरहरू सबै छ।
ओके।
त्यसपछि कम्पोज पनि गर्छु। अब मैले मेरो कम्पोज मन पऱ्यो भने गर्नुहुन्छ, अब अरू अब अझै अरू प्रोफेसनलहरूलाई चलाउनुहुन्छ भने मैले सबैलाई लिङ्क गरिदिन्छु, अनि गाउनको लागि सबै लिङ्क गरिदिन्छु।
ए ओके, अरूहरूसँग नि कुरा गर्न सकियो है। ओके।
अनि त्यसपछि मैले यहाँ चाहिँ अरू सबै गर्छु, अनि बाजा हाल्न अनि मिक्सिङ गर्न चाहिँ मैले नेपालमा चलाउँछु।
अब सामान्य एउटा साथीले अब यो काम गर्दा गर्दै एउटा गीत रेकर्ड गरौँ न त, कतिको रहर हुन्छ होइन, एउटा प्रोफेसनल रूपमा गर्न नसके पनि तर एउटा सम्झनाको लागि गरौँ भन्ने साथीहरू हुन्छ नि, एउटा मोटामोटी न्यूनतम बजेट होइन हुन्छ नि, कति कतिसम्ममा एउटा गीत बन्छ तपाईँको विचारमा?
हजुर हजुर हजुर। बजेट यो बजेटको चाहिँ बजेट भन्दा चाहिँ अलिकति गाह्रो यो चाहिँ, किनभने
गाह्रो गाह्रै हो,
अब कतिपय अवस्थामा अब होइन नेपालको कुरा गर्ने हो भने त हामीले कति सित्तैमा पनि गरिदिन्छौँ होइन, उहाँहरूको अब हरेक कुरा हेरेर, अवस्थालाई हेरेर, अब उहाँ कुन अवस्थामा हुनुहुन्छ त्यही अनुसार बजेट हुन्छ।
सित्तैमा नि गर्नुहुन्छ हेरेर। ओके ओके,
अब मिनिमम हामीले अब जस्तो नेपाली 50,000सम्ममा चाहिँ हामीले गराउन सक्छौँ, गराउन सक्छौँ।
सम्ममा सक्छौँ है। ओके, त्यो त पदमजी, आज हामी यो ह्वासङ नेपाली परिवारको पिकनिकमा छौँ। यो समुद्रको छेउमा कस्तो राम्रो शीतल हावा आएको होइन, रमाइलो पनि अत्यन्तै भयो र तपाईँसँग पनि कुरा गर्न एकदमै मन लागिरहेको, यो संयोग पनि ठ्याक्कै जुर्यो।
हो एकदम, हो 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 एकदम एकदम एकदम, त्यही त एकदम,
र मेरो कोरियामा रहनुहुने सम्पूर्ण साथीहरू, हामीलाई युट्युब, फेसबुक, टिकटकमा हेर्ने साथीहरू, गीत सम्बन्धी केही बुझ्नु छ भने पदमजीलाई सम्पर्क गर्नुहोस् र गीत रेकर्ड गराउनुहोस्, आफ्नो इच्छालाई नमार्नुहोस् होइन, यसो आफ्नो रहर हामीले पुरा पनि गर्नुपर्छ होइन, पैसा कमाउने भनेको आफ्नै लागि त हो नि होइन त, आफ्नै लागि हो।
हो हो एकदम हो।
त्यही भएर पदमजीले आज एकदमै राम्रो जानकारी गराइदिनु भयो हामीलाई। पदमजी, जाँदा जाँदै के छ अब सानो आफ्नो कुरा
अब हाम्रो अब यस्तो राम्रो ठाउँमा आउनु पाइयो है, यति राम्रो ठाउँमा अब हामीले सुट गर्न पायो, त्यसको लागि अब ढिलै आयो कडा आयो होइन, हजुरले धेरै म्यानेज गरिदिनु भएको छ, त्यसको लागि तपाईँ लगायत तपाईँको सबै सम्पूर्ण टिमलाई अनि तपाईँको च्यानललाई एकदम धन्यवाद दिन चाहन्छु एकदम।
है, त्यो नै कडा आयो। हजुर हजुर, thank you है, thank you Padamji, thank you.